दुई दिने राजकीय भ्रमणका लागि शनिबार राजधानी काठमाडौँ आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोलीबीच आइतबार द्विपक्षीय वार्ता भएको हो। वार्तापछि नेपाल र चीनबीच हस्ताक्षर पत्रमा रसुवागढी काठमाडौँ र तातोपानी काठमाडौँ सडक स्तरोन्नति, टोखा छहरे सुरुङमार्ग, मदन भण्डारी विश्वविद्यालय, कर्णाली करिडोर लगायतका विषय समावेश गरिएका छन्। केरुङ काठमाडौँ रेलमार्गको डीपीआर तहको अध्ययनको विषय लगायतका 20वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौताको विषयलाई लिएर राजनीतिज्ञहरूको सकारात्मक प्रतिक्रिया आएको छ। सम्झौताहरूले नेपालको पूर्वाधार निर्माण, जलस्रोत, ट्रान्समिसन लाइन निर्माण गर्न लगायत नेपाल र चीनबीचको कनेक्टिभिटी निर्माण गरी नेपाललाई समृद्धिको युगतर्फ लान मद्दत गर्ने।
चिनिया राष्ट्रपतिको भ्रमण एउटा ऐतिहासिक भ्रमण हो। विगत 23 वर्षदेखि चीनका राष्ट्रपतिको भ्रमण हुन सकिरहेको थिएन। नेपाल एउटा अस्थिरताको युगबाट गुज्रिरहेको थियो। अनेक उतार चढावहरूबाट हामी पार भइरहेका थियौँ। त्यो कारणले पनि हामीले चिनिया राष्ट्रपतिलाई नेपालमा भ्रमण गराउन सकिरहेका थिएनौँ। तर हामीले 62-63 को परिवर्तनपछि जब संविधान निर्माण गर्यौँ, संविधान निर्माण भइसकेपछि संवैधानिक सुनिश्चितता कायम भयो मुलुकमा र त्यसपछि भएको निर्वाचनबाट एउटा स्थिर सरकार नेपालमा निर्माण भयो। त्यो स्थिर सरकार निर्माण भएपछि चीनको पनि कन्फिडेन्स बढ्यो। त्यसो भएको हुनाले यसपटक चिनिया राष्ट्रपतिलाई हामीले नेपालमा भ्रमण गराउन सकेका छौँ। यो एउटा राम्रो उपलब्धिको कुरा हो। चीन र नेपाल इतिहास पूर्वकालदेखि नै एक आपसमा निरन्तर सम्बन्ध राख्दै आएका मुलुकहरू हुन्। हामी दुईटा देशहरूको बीचमा हिमालय पर्वतहरूले हामीलाई जोडेको छ, नदी नालाहरूले हामीलाई जोडेको छ, सभ्यताहरूले हामीलाई जोडेको छ, संस्कृतिहरूले हामीलाई जोडेको छ र भूगोलका अनेक भागहरूले हामीलाई जोडेका छन्। यति निकट देशहरूको बीचमा सम्बन्ध त्यत्तिकै विकसित हुनुपर्ने आवश्यकता थियो। त्यही सन्दर्भमा 1955को अगस्तमा द्वैत सम्बन्ध स्थापना भएदेखि यता यो सम्बन्ध निरन्तर विकसित त हुँदै आएको थियो, तर त्यसलाई अझै उचाइमा लाने काम भनेको यस्ता भ्रमणहरूबाट हुने गर्छ र सीको भ्रमण वास्तवमा एउटा ऐतिहासिक भ्रमण हो। यसले दुईटा देशबीचका सामग्रिक सम्बन्धहरूलाई नयाँ उचाइमा, ऐतिहासिक उचाइमा उठाएको छ।
यस्तो भ्रमणको अवसरमा चाहिँ द्विपक्षीय वार्ता र सम्झौताहरू भएका छन्। यी सम्झौताहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
नेपालले 62-63को परिवर्तनपछि र संविधान निर्माण गरिसकेपछि हामी पनि विकास र निर्माणको नयाँ युगमा प्रवेश गरेका छौँ। अब सुखी नेपाली समृद्ध नेपाल नै हाम्रो देशका सबै राजनीतिक शक्तिहरूको, नेपाली जनताको एउटा लक्ष्य बनेको छ र हामीसँग व्यापक विकासका सम्भावनाहरू छन्। यो विकासका निम्ति हामीलाई ठुलो रकम कलमको पनि आवश्यकता पर्छ, लगानीको पनि आवश्यकता पर्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूको आवश्यकता पर्छ। यस्तो बेलामा चीन जस्तो एउटा महाशक्ति राष्ट्र, संसारको नै दोस्रो ठुलो शक्ति बनिसकेको राष्ट्र, जसले 70 वर्षको अवधिमा चीनमा जुन प्रकारका उपलब्धि हासिल गरेको छ ती अभूतपूर्व छन्। कतिपय उपलब्धिहरू र अग्रगतिहरू त विश्व हल्लाउने खालका छन्। पश्चिमा संसारले 500 वर्षमा गरेको विकासलाई चीनले 40 वर्षमा सम्पन्न गर्न सकेको छ। यी चमत्कारिक जो विकासहरू हुन् त्यो विकासका अनुभवहरूबाट नेपालले लाभ लिन सक्नुपर्छ। हामी त्यो लाभ लिने एउटा ठाउँमा आइपुगेका छौँ। यसकारणले पनि अहिले भएका जुन सम्झौताहरू छन् त्यसले नेपालको पूर्वाधार निर्माण गर्नको लागि, जलस्रोत निर्माण गर्नको लागि, ट्रान्समिसन लाइन निर्माण गर्नको लागि र नेपाल र चीन बीचका कनेक्टिभिटीहरूलाई विस्तृत बनाउनको लागि हामीले विभिन्न कोरिडोरहरू निर्माण गर्ने कुराहरूमा पनि सहमति गरेका छौँ र हिमालय वारपारको जुन कनेक्टिभिटी हो त्यो कनेक्टिभिटीलाई सामग्रिक रूपले विकास गर्ने कुराहरूलाई हामीले ध्यानमा राखेर कतिपय सहमति गरेका छौँ। यसले नेपाललाई नयाँ युगतर्फ लान्छ, स्वतन्त्रताको युगतर्फ, सार्वभौम सत्ताको युगतर्फ र एउटा सम्बन्धलाई विविधीकरण गर्ने युगतर्फ यसले भौतिक रूपमा नै हामीलाई लाने कुराहरू गर्छ। त्यसै कारणले यी सम्झौताहरू ऐतिहासिक सम्झौता छन्।
हामीले अपेक्षा गरे भन्दा केही फरक पायौँ कि सम्झौतामा चाहिँ अपेक्षाकृत नै छन्?
नेपालको अपेक्षा भनेकै ठुला ठुला शक्तिशाली मुलुकहरूबाट राम्रो सहयोग प्राप्त गर्ने अपेक्षा हो, मैत्री प्राप्त गर्ने अपेक्षा हो।
हामीले चीनबाट दुईटा कुरा अपेक्षा गरेका थियौँ। पहिलो कुरा भनेको एक आपसको मैत्रीलाई र आपसी विश्वासलाई गाढा बनाउने, प्रगाढ बनाउने, गहिरो बनाउने हाम्रो चाहिँ लक्ष्य थियो, अपेक्षा थियो। आम नेपालीको अपेक्षा त्यस्तो थियो। त्यो अपेक्षा अनुरूप वास्तवमा राष्ट्रपति सीको भ्रमणले दुई देश बीचको सम्बन्ध प्रगाढ पनि बनेको छ, आपसी विश्वास पनि गहिरो बनेको छ। नेपालले जहिलेसुकै पनि एक चीन नीतिलाई हेर्ने कुराहरूलाई फेरि दोहोऱ्याएको छ र नेपालको भूमि चीनका विरुद्ध कुनै पनि अर्थमा प्रयोग गर्न हामी दिन्नौँ भन्ने प्रतिबद्धता पनि नेपालले दोहोऱ्याएको छ। त्यसले गर्दाखेरि दुई एक आपसमा विश्वास चाहिँ अलग गहिरो बनेको छ। दोस्रो कुरा आपसी विकासमा साझेदारी गर्ने कुरा, त्यो साझेदारीलाई हामीले बढाउनु पर्ने कुरा, चीन जस्तो एउटा शक्तिशाली मुलुकबाट लाभ लिनुपर्ने कुरा हामीसँग जुन थियो त्यो कुरामा पनि हामीले केही महत्त्वपूर्ण सम्झौताहरू गरेका छौँ, समझदारीहरू निर्माण गरेका छौँ। तिनीहरूले अझै फर्दर विकासको निम्ति एउटा महत्त्वपूर्ण आधार तयार पारेको छ। मलाई लाग्छ अहिले जति सम्झौताहरू भएका छन्, आगामी दिनमा सम्बन्ध प्रगाढ हुँदै जाँदाखेरि योभन्दा धेरै सहमति र योभन्दा धेरै सम्झौताहरू हुन सक्ने सम्भावनाहरू छन्।
23 वर्षपछि विश्व अर्थतन्त्रमा शक्तिशाली राष्ट्र चीनका राष्ट्रपतिको नेपालमा भ्रमण हुनु नेपालका लागि आफैमा एक ऐतिहासिक र गर्वको कुरा हो। राष्ट्रपति सीको भ्रमणका अवसरमा भएका सम्झौताहरूलाई प्रभावकारी कार्यान्वयनमा लैजानका लागि नेपालले राष्ट्रिय क्षमतालाई विस्तार गरी अघि बढाउनु पर्ने नेपाली कांग्रेसका नेता गगन थापाको सुझाव छ।
जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको चियापानको एउटा परम्पराको निरन्तरता हो। हाम्रो बिचमा राजनीतिक प्रतिस्पर्धा हुन्छ, छ, विचार कार्यक्रमका हिसाबले हाम्रो बिचमा अनेकन मतभेदहरू छन्, तर ती सबैका बिचमा पनि हाम्रो त्यो सम्बन्ध बडो सहज पनि छ। हामी त्यो मित्रवत सम्बन्ध पनि राख्छौँ र ती सम्बन्धहरू नै हाम्रो सबैभन्दा ठुलो आधारहरू हो भन्ने कुरालाई चियापानले प्रत्येक वर्ष हामीलाई थप कसिलो बनाउँदै लिएर जान्छ। नेपालभन्दा बाहिर जाँदै गर्दा हाम्रो राजनीतिक दलहरू बिचको सम्बन्धको बारेमा अरू देशका मानिसहरू बडो ईर्ष्यापूर्वक कुरा गर्ने गर्छन् कि तिमीहरूको देशमा हामीहरू आउँदै गर्दाखेरि तिमीहरूको बिचमा यत्रो मतान्तर छ, हाम्रोमा त्यो खालको परम्परा छैन। हाम्रोमा राजनीतिक रङ्गमञ्चमा हुने मतमतान्तर व्यक्तिगत घर परिवारसम्म पुग्छ, त्यस्तै कटुतापूर्ण हुन्छ, तर तिमीहरूको फरक खालको राजनीतिक संस्कृति छ भनेर भन्दै गर्दा हामीलाई बडो खुसी लाग्छ। त्यही कुरा जोगाउन खोजेको हो यो। आज प्रधानमन्त्रीजी आउनुभयो, पूर्व प्रधानमन्त्रीजीहरू आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। योभन्दा बाहिर हाम्रा उहाँहरूसँग मतभेदहरू छन्, ती ठाउँमा फेरि जुन ठाउँमा हाम्रो आफ्नो मतभेद राख्नुपर्ने ती ठाउँमा राख्छौँ। तर यो नेपालको एउटा राजनीतिक एउटा संस्कृतिको एउटा एकदम सुन्दर पक्ष हो भन्ने लाग्छ, त्यसैलाई जोगाउने एउटा खोजेको हो।
तपाईँले यो अभियान सञ्चालन गरेको निकै लामो समय भइसकेको छ होइन, त्यतिखेर र अहिलेसम्म आइपुग्दामा फरक के पाउनु भएको छ?
त्यो बेलामा अब हामीले हाम्रो नेताहरूले हामीलाई भन्दाखेरि जतिखेर भयो, हामी त अब त्यतिखेर थिएनौँ होइन, प्रतिबन्धित कालको बेलामा पार्टीको एउटा ठुलो राजनीतिक सङ्घर्षको सन्देश पनि हो फेरि यो। जस्तो हामीले नै पनि कुन बेला गऱ्यो याद छ भने 60 देखि 62 सालको बिचमा जतिखेर एक प्रकारले राजनीतिक दलहरू प्रतिबन्धित जस्तै खालको अवस्था थियो, त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चियापान गर्दै गर्दा हामीलाई फरक परिवेश लाग्थ्यो। त्यो बेलामा चाहिँ हामी को आयो को आएन भन्ने कुरा बडो ध्यानपूर्वक हेर्थ्यौँ। नेपाली कङ्ग्रेसमा लामो समयदेखि जोडिन चाहेको मान्छेहरू राजाको सत्ताको बेलामा आउँछ कि आउँदैन हाम्रो चियापानमा, काङ्ग्रेसको चियापान देखिन चाहँदै कि चाहँदैनन्, हाम्रो सङ्घर्षमा हामीलाई को कोले साथ दिइरहेको छ, अलिकति आन्दोलनको त्यसरी हेर्ने कुरा हुँदो रहेछ। अब अहिले चाहिँ ती कुराहरूलाई हुँदैन, हामी को आयो को आएन भन्ने भन्दा पनि यो एउटा हाम्रो परम्पराको निरन्तरता हो भन्ने कोणबाट हेरिने कुरा हुँदो रहेछ। सङ्घर्षको बेला र अहिले अलिकति फरक हुँदो रहेछ, तर फेरि पनि सार चाहिँ एउटै हो कि नेपाली कङ्ग्रेस देशभित्र सद्भाव, मेलमिलाप, एकता चाहन्छ। हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर काङ्ग्रेस जुटाउने एउटा शक्ति हो, मध्यमार्गी शक्ति हो, समन्वय गर्ने शक्ति हो। काङ्ग्रेसको ताकत भनेकै त्यही हो, हामी सबैलाई मिलाएर लिएर जान सक्ने सामर्थ्य राख्छौँ भन्ने हामीलाई लाग्छ। हामी गौरव पनि गर्छौँ, त्यसको एउटा अभिव्यक्तिको रूपमा हामीलाई लिन्छौँ।
चिनिया राष्ट्रपतिको समग्र भ्रमणलाई लिएर चाहिँ के लागिरहेको छ?
26 वर्षपछि चीनको राष्ट्रपतिको नेपालमा भ्रमण भएको छ, त्यो पनि चीनको सामरिक, राजनीतिक, आर्थिक शक्ति सबै हिसाबले बढेको बेलामा यो सिङ्गो नेपालको निम्ति एउटा ठुलो शानको विषय हो। हाम्रो वैदेशिक सम्बन्धमा खास गरिकन छिमेकीहरूसँग जुन सुमधुर सम्बन्ध हामी सबैले कायम गर्न चाहेका छौँ, त्यो सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण उपलब्धि भयो भन्ने म ठान्छु। अब योभन्दा अगाडिको यात्रा कसरी जान्छ भन्ने कुरा चाहिँ नेपालमा निर्भर गर्छ। हामीले दुईटै छिमेकीसँग, भारत र चीन दुईटैसँग सुमधुर सम्बन्ध राख्न सक्नुपर्छ। हामीले सन्तुलन पनि मिलाइराख्न सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा हाम्रो परिपक्वता हामीसँग रहनुपर्छ। हामीले हाम्रा यी सम्बन्धहरूलाई देश देशको सम्बन्धको रूपमा परिभाषित गरिराख्न सक्नुपर्छ।
यी देशसँग भएका सम्बन्धका कुराहरूलाई कहिले पनि घरेलु राजनीतिमा प्रयोग गर्नु हुँदैन, होइन? र एकअर्काका विरुद्धमा हामीलाई देखाउने कुराका निम्ति पनि कहिले पनि प्रयोग गरेनौँ हामीले भने मलाई लाग्छ नेपालका निम्ति आजको यो अवस्था बडो हामीलाई एउटा सहज अनुकूल अवस्था बनेको छ कि हाम्रो भारतसँग पनि मित्रवत सम्बन्ध छ, चीनसँगको सम्बन्धमा राष्ट्रपतिको भ्रमणले अझै नेपालको महत्त्व बढ्यो भन्ने कुराले यसले स्थापित गरेको छ। चीनसँग हामी हाम्रो आफ्नो सम्बन्धहरू मात्रै होइन, यो सम्बन्ध त सधैँभरि मित्रवत छँदै थियो, अझ मोर यसलाई फङ्सनल बनाउन चाहन्थ्यौँ, कतिपय नयाँ हामी सम्झौताहरू गर्न चाहन्थ्यौँ, नयाँ हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्थ्यौँ। ती कुराहरूको सन्दर्भमा अझै यसले वातावरणलाई सजिलो बनाएको छ। अब यसलाई नेपालले बडो परिपक्वताका साथ, जतनका साथ यसलाई सम्हालेर लिएर जानुपर्छ भन्ने ठान्छु।
जुन सम्झौताहरू भएको छन् नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
सम्झौताहरूको आधारमा राष्ट्रपतिको भ्रमणको समीक्षा गऱ्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ, किनकि सम्झौताहरू देश देशको बिचमा छलफलहरू चलिरहेको हुन्छ, यो गृह कार्यहरू भइरहेको हुन्छ, यो सम्बन्धहरूमा राष्ट्रपतिहरू आउँदा कतिपय कुरालाई त्यसलाई औपचारिकता दिने कामहरू मात्रै हो, कतिपय कुरा अगाडिदेखि भइरहेका कुराहरू हुन्, यो अहिले कुनै नयाँ कुराहरू होइन, कतिपय कुराहरू पछि लामो समयसम्म भइरहेको छ, होइन? त्यसैले मलाई के लाग्छ भने यी उपलब्धिमूलक कामहरू केही सम्झौताहरू भएका छन्। अब यो सबै कुरा हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरा भर मैले चाहिँ यसलाई कसरी लिन्छु भने चीनको राष्ट्रपतिजी नेपाल आउनुभयो, करिब करिब 26 वर्षसम्म कोही पनि आएको थिएन, आउनुभएको थिएन, होइन? त्यो नै आफैमा एउटा ठुलो उपलब्धिमूलक भयो। अब यसले हामीलाई एकदम सम्हालेर लिएर गयो भनेदेखि भने हामीले चीनसँग पनि भारतसँग पनि हाम्रो कनेक्टिभिटी हामीले बढाउन चाहेका छौँ, होइन? अब तर यो सबै कुरालाई छोडेर हामी फेरि अति चाहिनेभन्दा बढी उत्साहित भएर अब मानौँ कि भोलि बिहान उठ्दाखेरि आँगनमै हाम्रो रेल आइपुग्छ, होइन? पर्सि बिहान हिमाल टलक्क टल्कन्छ। अलिक कहिलेकाहीँ फेरि हामीहरू एकैचोटि उत्साहको अर्को उचाइमा पुग्छौँ के। अब सबै हाम्रो चाहिँ दुःखहरू चाहिँ आधा भारतको प्रधानमन्त्री आउँदै गर्दा भारतले काँधमा आधा हाम्रो दुःख बोकिदिन्छ, चीनको राष्ट्रपति आउँदै गर्दा चीनले आधा हाम्रो दुःख बोकिदिन्छ, अब हामी त नाच्दै गाउँदै हिँडे हुन्छ भन्ने खालको पनि कता कता कहिलेकाहीँ यसो हेर्दै गर्दा देखिन्छ। धेरै फुरुङ्ग हुनु हुँदैन, उत्साहित हुनुपर्छ, यसलाई बडो सकारात्मक रूपमा लिनुपर्छ, गौरव गर्नुपर्छ। म नेपाल सरकारलाई बधाई दिन चाहन्छु, राष्ट्रपतिजीलाई, प्रधानमन्त्रीजीलाई, होइन? बडो सफलतापूर्वक हाम्रो भ्रमण सम्पन्न भएको छ। यसलाई यो राष्ट्रिय पुँजी हो, यसलाई सम्हालौँ, उत्ताउलो नबनाउँ, धेरै फुरुङ्ग नहौँ, परिपक्व बनाउँ भन्ने कुराको आग्रह गर्न चाहन्छु।
कुनै पनि देशले आफ्नो राष्ट्रको स्वार्थको विषयलाई अघि राखेर मात्र सम्झौता गर्ने गर्छन्। त्यसैले पनि जुनसुकै सम्झौता भए पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि दुवै पक्षको उत्तिकै भूमिका रहने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेपालको भूमि महत्त्वपूर्ण र संवेदनशील छ भन्ने कुराको प्रमाणित राष्ट्रपति सीको भ्रमणले गरेकोले नेपालले सधैँभरि चनाखो भएर अघि बढ्नुपर्ने राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको सुझाव छ।
पहिलो कुरा त नेपालको भूगोल अत्यन्त संवेदनशील छ र चीन भनेको नेपालको जहिले पनि स्थायी र भरपर्दो मित्र हो। मित्र शक्तिको रूपमा नेपालले जहिले पनि अनुभव गरेको कुरा छ र कुनै पनि नेपालमा कुनै पनि ढङ्गको सत्ता होस्, कुनै पनि ढङ्गको राजनीतिक प्रणाली होस्, त्यो प्रणालीसँग चीनलाई कुनै पनि अर्थबत्ता आजसम्म थिएन। तर अहिलेदेखि अलिकति फरक राजनीतिक स्थिति देखा पर्न थालेको छ। त्यो के हो भनेदेखि पहिला पहिला जस्तो राजा हुन्थे नेपालमा, माओ सेतुङको सत्ता थियो, तर कहिल्यै पनि नेपालका त्यो बेलाका राष्ट्र प्रमुखहरूले माओ सेतुङको विचारधाराले यसो गरेको छ वा यस्तो हुन्छ संसारमा कहिले बोलेनन्। यहाँ योभन्दा पहिला पनि कम्युनिस्ट पार्टीका नेताहरू जस्तो मनमोहनजी पनि प्रधानमन्त्री हुनुभयो, उहाँले पनि यस्तो कुरा बोल्नु भएन। तर यसपटक भिन्नता के भयो भने खुदै राष्ट्र प्रमुख, नेपालको राष्ट्र प्रमुखले के भन्नुभयो भनेदेखि सी जिङको विचारधाराको विषयमा उहाँले जुन शैलीमा व्यक्त गर्नुभयो, मलाई के लाग्छ भने राजनीतिले एउटा नयाँ आयाम थप्ने कोसिस गर्दैछ। यसले गर्दाखेरि अहिलेको भ्रमणका जेसुकै उपलब्धिहरू भए पनि, जस्तो केही सम्झौताहरू भएको छन्, 20-20वटा चाहिँ सहमतिहरू भएका छन्, सम्झौताहरू भएका छन्, कतिपय पुराना कुराहरू छन्, त्यसलाई दोहोरिएर समेट्ने काम भएको छ, नयाँ वास्तवमा खासै केही पनि छैन। र एक प्रकारले चीनको राष्ट्रपति आउनु हुँदाखेरि ठुलो अपेक्षा यहाँ हङ्गामा थियो, ठुलो आइस ब्रेक हुनेवाला छ, के के न ठुलो गिफ्ट नेपालले पाउँदैछ भन्ने व्याख्याहरू भइराखेका थिए। तर चीनले हेर्ने दृष्टिकोण के हो भने उसको फाइदा कहाँनिर छ, उसको स्वार्थका आधारमा नेपालको विषयमा उसले बोल्ने कुरा हो। भारतले पनि त्यही गर्ने हो। हामी नेपालीहरू मात्रै के सोचिराखेका हुन्छौँ भने उसको फाइदा र उसको फाइदाको मूल्याङ्कन गर्छौँ, तर उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूले आफ्नो फाइदाका आधारमा नेपालमा बोल्नुहोस्, तपाईँ जुनसुकै ठाउँमा बोल्नुहोस्, एउटै कुरा भन्ने हो कि आफ्नो राष्ट्रिय स्वार्थको विषयलाई राखेर अगाडि राखेर बोल्ने कुरा हो। जस्तो अहिलेको चीनको जति सक्रियता देखेको छ र राष्ट्रपतिको भ्रमण छ, उहाँहरूले नेपालको राष्ट्रिय स्वार्थको सवालभन्दा पनि मूलभूत रूपमा चीनको राष्ट्रिय स्वार्थ नेपालका सन्दर्भमा के गरी प्रवर्धन हुन्छ भन्ने दृष्टिकोणका साथ उहाँले व्यक्त गर्नुभएको छ। तर एउटा सौभाग्यको कुरा के हो भने चीनको राष्ट्रपति नेपाल आउनुभयो, यसले एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा ठुलो स्थान पायो। नेपालको भूगोल अति महत्त्वपूर्ण छ र संवेदनशील पनि छ भन्ने कुरा यसले फेरि प्रमाणित गर्यो। यसले गर्दाखेरि नेपालले अत्यन्तै चनाखो भएर हेर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
जुन सम्झौता भएका छन् होइन, तिनमध्ये चाहिँ कुन कुन कुराहरूलाई चाहिँ होइन सरकारले चाहिँ प्रभावकारी रूपले अगाडि बढाउन सक्ला जस्तो लाग्छ?
होइन, हेर्नु, सरकार इमान्दार भयो भने मेरो बुझाइमा अगाडि बढ्न गाह्रो छैन। तर नेपालको सरकार इमान्दार भएर मात्र के हुन्छ? चीनको सरकारले सहयोग गरेन भने नेपालको सरकार उफ्रेर के गर्ने, नाचेर के गर्ने? दिने मान्छेले दिएन भने नेपालको सरकारले के गर्न सक्छ? हद्दै भयो भने नेपालको सरकारले अनुरोध गर्न सक्छ, तपाईँसँग हाम्रो यो सहमति भएको छ, त्यो सहमति अनुसार कार्यान्वयन गरिदिनुहोस् भनेर अनुरोध गर्न सक्छ, कूटनीतिक ढङ्गले पहल गर्न सक्छ। त्यो बाहेक उसले के गर्न सक्छ? कतिवटा यस्ता सम्झौता भएका छन् अन्तर्राष्ट्रिय समुदायसँग नेपालका कतिवटा सम्झौता भएका छन् र नेपालको कतिवटा सरकारले त्यो सम्झौतालाई पुरा गरेको छ। त्यस कारण नेपालको सरकारको हातमा छैन यो कुरा, यो मूल कुरा दिनेको हातमा छ। त्यसपछि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। अब अहिलेको सरकारले व्यवस्थापन गर्न सक्छ सक्दैन त्यो उसको जिम्मेदारीको कुरा हो।
यो समग्र विषयलाई तपाईँको सुझाव चाहिँ के छ?
हजुर,
यो समग्र विषयमा चाहिँ राष्ट्रपतिको भ्रमणमा जुन सम्झौता भ्रमण लगायत होइन अन्य कुराहरूमा चाहिँ तपाईँको सुझाव चाहिँ के छ?
अनि मेरो नेपालको भूगोल अत्यन्तै संवेदनशील छ, एक बुझ्नुपर्ने विषय त्यो हो। दोस्रो कुरा के हो भने अब यसले नयाँ आयाम थप्दैछ। नेपालको राजनीतिक प्रक्रियाभित्र चाहिँ चीनको जुन शैलीमा एकदम नै उहाँहरूको विचारका साथको प्रवेश जसरी भइराखेको छ त्यो बडो गम्भीर छ भन्ने मलाई लाग्छ।
चिनिया राष्ट्रपति सी नेपालमा आउनु आफैमा एक ऐतिहासिक पल हो। राष्ट्रपति सीको भ्रमणका अवसरमा भएका यी सम्झौताहरू पनि आफैमा एक ऐतिहासिक छन्। चीनका राष्ट्रपति सीले आफूले व्यक्त गरेका कुरा कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेकोले उहाँको भ्रमणका अवसरमा भएका सम्झौतालाई उपलब्धिका रूपमा हेरिएको छ। तर यसको प्रभावकारी कार्यान्वयन कसरी र कहिलेसम्ममा हुन्छ भन्नेमा भने सबैको चासो रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।